कमलाको को पर्यो तिमी?
दाई।
दाइ।
ठुलो दाई।
हजुर।
हो?
हजुर।
कति वर्षको भयो?
13।
13 वर्ष। कतिमा पढ्ने?
7 कक्षामा।
7 क्लासमा।
नमस्ते, मेरो नाम कमला घिमिरे र यतिखेर हजुरहरू डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ र यतिखेर यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु र धेरै माया गरिदिनु होला भन्न चाहन्छु र हजुरहरूले सहयोग पनि गर्नुहोला भन्न चाहन्छु। र म बाल कलाकार कमला घिमिरे र मलाई यतिखेर बाल कलाकार भनेर नै चिनिन्छन्, त्यही भएर मैले यहाँ बाल कलाकार भनेकी छु। र यतिखेर म एउटा गीत गाउन गइरहेकी छु। हे भेट भयो झमक साझमा राख्छु तिमीलाई यो दिलको माझमा, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
कमल कति वर्षको भयो?
म 13 वर्षको।
कमल घिमिरे।
गीत गाउन आउँछ तिमीलाई नि? आउँछ होला अलिअलि। कमलाको को पर्यो तिमी?
दाई।
दाइ।
ठुलो दाई।
हजुर।
हो?
हजुर।
कति वर्षको भयो?
13।
13 वर्ष। कतिमा पढ्ने?
7 कक्षामा।
7 क्लासमा। कहाँनिर नजिकै छ कि?
यहीँ नजिकै हो।
बहिनीले कहिलेदेखि गीत गाउन लागेको थाहा छ भाइलाई चाहिँ? कहिलेदेखि गीत गाउँथिन् कमलाले चाहिँ?
कमलाको ए।
उनले पहिल्यैदेखि गाओ।
जस्तै कहिलेदेखि थाहा पाउन सक्छौ तिमीले चाहिँ, सानैदेखि कस्तो कस्तो गीत गाउँथिन्, कस्तो कस्तो गुनगुनाउँथिन् घरमा बस्दा चाहिँ? अहिले त धेरै भाइरल भएकी छन्, देश विदेशबाट धेरै दर्शकहरूले मन पराइदिनु भएको छ।
घरमा नि गाइरहन्थे उसले पहिला, अहिले उता माथि रेस्टुरेन्टतिर गएर नि दोहोरीहरू खेलिरहेको हुन्थ्यो।
ए, तिमीलाई चाहिँ आउँछ आउँदैन त दोहोरी गाउन?
मलाई त आउन्न।
आउँदैन? आउँछ होला।
आउन्न।
एउटा गाइदिउ नि त।
आउन्न नि मलाई।
सानो केही टुक्का गाइदिउ नि त। एउटा गाइदिउ।
आउँदै आउन्न गीत गाउन।
हो र? के गर्न मनपर्छ त?
मलाई त घरतिरैको काम।
घरतिर काम, नाच्न गाउन, बहिनी जस्तै त्यस्तो केही छैन है? अनि देश विदेशमा बहिनीलाई सबैले चिनेको, चर्चित भएको थाहा छ कि छैन त? थाहा छ। कस्तो फिल हुन्छ?
धेरै राम्रो।
धेरै राम्रो हुन्छ। ए, अनि आज स्कुल छैन तिम्रो?
छ।
स्कुल छ? ए, कमलाको दाई भनेर चिन्छन् कि चिन्दैनन् तिमीलाई? भन्छन्? भन्छन् हो? के भन्छन्?
कमलाको दाई भनेर चिन्छ सबैले।
स्कुलमा?
हजुर।
ए, खै त मम्मी बाबा घर हुनुहुन्न आज?
माथि जानुभयो।
कहाँ?
खै माथितिर जानुभएको थियो दुवैजना खाना पका भनेर।
आज तिमीले हो खाना पकाएको?
हजुर।
मिठो पकाउँछौ?
ठिकै।
के पकाऊ त तरकारी?
पकाए छैन, अब पकाउनु।
कमलालाई?
अनि स्कुल जाने बेला भएछ नि त, अनि ढिला भएन र खाना पकाउनु? ल।
तर्फबाट नमस्कार भन्न चाहन्छु र यहाँ मलाई जो अमृत सापकोटा सरले लिएर आउनुभयो, म उहाँलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। र यहाँ यो प्रगतिशील महिला कार्यक्रम नभएको भए म यस्तो यहाँ भाइरल हुने थिइनँ र म यहाँ भएको सबैलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। र म यतिखेर यति सानी भए पनि सबै मान्छेको मैले सम्मान पाउँदा मैले आफूले आफूलाई भगवान ठानेकी छु। हस्त, धन्यवाद।
आज हामी बाल प्रतिभा सम्मान कार्यक्रममा जुटिराख्दाखेरि आजका प्रमुख अतिथि नीलकण्ठ नगरपालिकाका उपमेयर मनराज भण्डारी सरलाई सम्मान छ। त्यसै गरी यसै वडाका वडा अध्यक्ष बाबुराम लम्साल सरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी प्रगतिशील महिला समूहको जुन कार्यक्रम थियो त्यही कार्यक्रममा फेरि आज हामी यसै कार्यक्रममा हामीले जुन गीत गाएका थियौँ, गलबन्दी च्यातियो तिमीले तानेर, जुन गीतको कमला घिमिरेको टर्निङ पोइन्टै त्यही थियो। फेरि आज हामी यही माइक समातेर यहाँ उपस्थित हुन पाउन अत्यन्तै खुसी लागेको छ। जुन प्रगतिशील महिला समूहका सम्पूर्ण दिदीबहिनी आमाहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु।
हामी यसरी जुटिराख्दाखेरि सम्पूर्ण मिडियाहरूको एकदम ठुलो हात रह्यो। मैले आज जतिलाई सम्झिन सकेँ उहाँहरू सबै यहाँ पाल्नु भएको छ। सिमसिम पानी परिराखेको छ, भनेको ठाउँमा बाटो छैन होइन, बाइक तलतिर बाटातिर राखेर भए पनि यहाँ दुःख गरेर पाल्नु भएको छ। हामी जहाँ जान्छौँ त्यहीँ तपाईँहरू आउनु मात्रै भयो भने हामीलाई खबर पाउन भन्नुहुन्छ, एकदम धेरै माया गर्नुहुन्छ। यहाँहरू सबै मिडियाकर्मीहरूलाई एकमुष्ट धेरै हुनुहुन्छ, नाम लिन सकिनँ, त्यसमा पक्कै पनि अन्यथा सोच्नुहुन्न। सबैलाई एकमुष्ट सम्मान त्यसै गरी धन्यवाद दिन चाहन्छु। हामी करिब धेरै भएको छैन, फागुनको यो भदौको 7 गते यहाँ तीज प्रतियोगिता कार्यक्रम भएको थियो र अब आउने असोजको 7 गते करिब एक महिना हुँदैछ। एक महिनाभित्रमै करिब करिब एक महिना नभनौँ एक हप्ताभित्रमै कमला घिमिरे भनेर बिस्तारै चिन्दै जानुभयो। अहिले पछिल्लो समयमा हामीले सुनेका थियौँ, करिब के के सुनेका थियौँ, एक हप्ता कमला घिमिरेले अब युट्युब क्याप्चर गर्नुहुन्छ भन्नुभएको थियो। एक हप्ता होइन, एक महिनै क्याप्चर भइसक्यो है। सबैले धेरै माया गर्नुभएको छ, यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छौँ र यो अवसरमा म जुट्न पाएँ, त्यसको एउटा अभिभावकको भूमिका मैले निभाउन पाएँ, अत्यन्तै खुसी लागेको छ। यो मलाई आज के लागिराखेको छ भने पक्कै सपना हो जस्तो लागिराखेको छ। जुन गीत हामीले गाइसकेपछि सबैले मन पराइदिनु भयो, मन पराइदिइसकेपछि सबैले आफ्नो युट्युब च्यानलतिर पनि हाल्नुभयो, त्यसै गरी फेसबुकतिर धेरै लाइभ पेजहरूतिर गइसकेपछि मलाई फोन आउन थाल्यो। फोन आउन थालेपछि हामी दिन प्रतिदिन हामी यो डाँडामा आउने नाचगान गर्ने हाम्रो कार्यक्रम चलिरहेको। अब हामी त्यो थेग्न सकेनौँ। नसकिसकेपछि हामी इन्द्रेणी कार्यक्रममा गयौँ। इन्द्रेणी कार्यक्रम सकिएपछि पनि अझै गाह्रो गाह्रो परिराखेको थियो। हामी धादिङ फर्केपछि हामी केही समय अलिकति आराम गर्ने हो कि, हुन त त्यो हाम्रो मनसाय पक्कै पनि होइन, तपाईँहरूबाट टाढा रहौँ, तपाईँहरूलाई हामी चाहिँ हाम्रो गीत नसुनाउँ भन्ने हाम्रो चाहना पक्कै पनि होइन। तैपनि हामी अलिकति टाढा रहौँ र पछिल्लो समय फेरि हामी तपाईँहरूलाई जति हामीसँग उपस्थित हुनुहुन्छ सबैलाई एउटा सम्मान कार्यक्रम राखौँ भन्ने जुन चाहना हाम्रो वडा अध्यक्ष बाबुराम लम्साल सरको थियो, त्यसलाई पनि हामीले मध्यनजर गर्दै हामी यसरी जुटिराखेका छौँ। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै सबैलाई धेरै धेरै धन्यवाद दिँदै अझै आजको दिनमा मात्रै नभएर आगामी अझै धेरै आउने दिनहरूमा तपाईँहरूको माया ममता त्यसै गरी हर्ष उल्लास तपाईँहरूले दिइराख्नुहुनेछ। कतै नराम्रो बाटोतिर हामी लागिराख्यौँ भने औँला उठाउनुहुनेछ, राम्रो हिसाबले औँला उठाउनु भयो भने पक्कै सुध्रिने मौका मिल्नेछ। सानी नानी 11 वर्षको नानीले दोहोरी गाइराख्दाखेरि कतै हामीले गाउँदै जाँदा कतै नराम्रो भयो होलान्, कतै माया प्रेमका कुरा भयो होलान्, कतै दिदीबहिनीका कुरा भयो होलान्, कतै बाबा छोरीका कुरा भयो होलान्, कतै दाजुभाइका कुरा भयो होलान्। त्यसमा पक्कै गीत भनेको गीतमै सीमित राखिदिनु होला। र पछिल्लो समयमा के आरोप पनि आइराखेको छ भने मिडियाकर्मीहरूलाई भित्रको गुदी अर्कै हुन्छ, बाहिर बोक्रा अर्कै हुन्छ, अलि पत्याउन गाह्रो गाह्रो भयो। त्यो कारणले गर्दाखेरि अलि संयमता अपनाउने हो कि भन्ने पनि त्यो प्रचलन छ। जुन एउटा युट्युबमा टाइटलको कारणले गर्दाखेरि कतै दुःख पो पाइन्छ कि भन्ने पनि पिर लाउँछ। ती सानी नानीको भविष्य भोलि हामी बिगार्न चाहँदैनौँ, अझै उज्जवल भविष्यतिर हामी लम्काउन चाहिराखेका छौँ। त्यो सबै तपाईँ हाम्रो हातमा छ। एउटा धादिङमा जन्मेको चेली धादिङको मात्रै नभएर अहिले म त भन्छु विश्वभर नै उहाँलाई यतिखेर चाहिँ चर्चा परिचर्चा चलिराखेको छ। नानीसँगै जोडिन पाउँदा म अत्यन्तै खुसी पनि लागिराखेको छ, अत्यन्तै खुसी अनि भाग्यमानी पनि ठानेको छु। सबैलाई धेरै धेरै धन्यवाद छ, सम्मान छ। यहाँ उपस्थित हुनुभएको आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई म लोक तथा दोहोरी गायक अमृत सापकोटा लगायत रेडियोबाट पनि प्रोग्राम सुनिराख्नु भएको छ। अहिले त अलिक व्यस्त भएको छ, सुन्न पाउनु भएको छैन होला। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। दोहोरी गाउने हाम्रो साथीहरू धेरै देखेको छु। हाम्रो मानसिंह खड्का त्यतिकै मिठो गाउनुहुन्छ, त्यसै गरी हाम्रो प्रेम सर हुनुहुन्छ, त्यसै गरी यता हाम्रो गोविन्द पङ्गेनी सर हुनुहुन्छ। सबै सरहरूले मिठो गाउनुहुन्छ। मैले दोहोरी गाइराखेको, नानीसँग गाइराखेको छु, मिल्यो भने लास्टमा एक दुई टुक्का गाउँला, नत्र भने आज तपाईँहरूको दोहोरी सुन्ने भन्ने पनि त्यो चाहना छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै म यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
लिएर।